नमस्कार, यहाँ सबैलाई हार्दिक स्वागत छ दर्पण दैनिकमा। आज हामी चाहिँ अलिक फरक विषयमा कुराकानी गर्न गइरहेका छौँ। पछिल्लो समय लकडाउनले गर्दाखेरि निकै समस्यामा परेका नेपालीहरू, भनौँ अझ भनौँ विपन्न परिवार, जसलाई खानको लागि समस्या भइरहेको थियो, रोगको भन्दा पनि भोकको डरले समस्यामा परेका धेरैजसो दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ समस्यामा परेका दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ खाना वितरण गर्नुभयो। उहाँहरूको एउटा टिमले जुन एउटा सामाजिक काम गरिराख्नु भएको छ, त्यो सामाजिक कामको विषयमा आज हामी चर्चा गर्दैछौँ। सँगसँगै पछिल्लो समय नेपाली कांग्रेस पार्टीको राजनीति एकदमै चर्चामा छ। महाधिवेशन नजिकै गर्दाखेरि पार्टीका नेताहरू दौडधुपमा व्यस्त हुनुहुन्छ। यसै सन्दर्भमा नेपाली कांग्रेसका युवा नेता तथा समाजसेवी सुवन गिरीज्यूसँग आज हामी कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
पहिले सामाजिक कामबाटै सुरु गरौँ। पछिल्लो समय निषेधाज्ञाले गर्दा कोरोना महामारीले लगातार लामो समय लकडाउन भयो। निषेधाज्ञाले गर्दाखेरि समस्यामा परेकाहरूलाई यहाँले खाना वितरण गर्नुभयो, खाद्यान्न वितरण गर्नुभयो। यसबारेमा अलिकति जानकारी दिन सक्नुहुन्छ?
BP study youth circle Bagmati Pradesh र नुवाकोट जिल्ला कार्य समितिको संयुक्त आयोजनामा विगतदेखि भएको निषेधाज्ञाको कारणले देश पुरा लकडाउन भयो। लामो समयपछि लकडाउन भएपछि उद्योग धन्दा, कल कारखाना, अफिस लगायतका विभिन्न ठाउँहरू बन्द भए। त्यसपछि त्यसमा आबद्ध मजदुरहरूको र विपन्न वर्गका बिहान काम गरेर, बिहान दिउँसो काम गरेर बेलुका छाक तार्नेहरूको चुलो निम्यो। त्यसपछि हामीलाई के लाग्यो भने नेपाली काङ्ग्रेससँग आबद्ध बीपी स्टडी सर्कल ले कम्तीमा जे सकिन्छ त्यो गरौँ र राजनीतिभन्दा माथि चाहिँ एउटा मानव सेवा हो, सेवा नै धर्म हो। देशलाई अप्ठ्यारो परेको स्थिति छ। यो अप्ठ्यारो स्थितिमा सानो एउटा अभियानबाट चाहिँ हामीले सक्ने अभियान गरौँ भनेर हामीले जेठको 21 गतेबाट चाहिँ असारको 7 गतेसम्म निःशुल्क खाना अभियान 18 दिनसम्म हामी निरन्तर रूपमा चाहिँ अभियान चलायौँ। त्यस अभियानमा 10,000 मानिसहरूले चाहिँ सहभागी भएर हाम्रो अभियानमा सहभागी भए र त्यो सहभागी हुने महानुभावहरूले यतिखेरको स्थितिमा हाम्रो प्राण दान दिनुभएकोमा तपाईँहरूप्रति धेरै धेरै हामी धन्यवाद दिन्छौँ भन्ने महानुभावहरूको प्रतिक्रिया।
अब युवा हुनुहुन्छ, जोस जागर छ, युवा एउटा युवाहरूको समूह जम्मा गरेर तपाईँले खाना खुवाउनु भयो, ती भोकाहरू पेटहरूलाई चाहिँ भर्नुभयो, जुन जसलाई रोजीरोटी गुमेको छ, रोगको भन्दा नि भोकको डरले पिरोलिरहेको अवस्थामा तपाईँहरूले सहयोग गर्नुभयो। यो कुन ठाउँमा गर्नुभयो चाहिँ?
नेपालको काठमाडौँ जो नयाँ बस पार्क माछुबरी भनेको एउटा राष्ट्रिय बस पार्क पनि यो भएको नाताले अनि यो एरियामा अलिकति बढी मानिसहरू चाहिँ सबै ठाउँको मानिसहरू बढी बसोबास गर्ने, यसलाई नै मध्यनजर राखेर हामीले कोही मानिस पनि भोको पेट भर्न नपरोस्, कुनै पनि मानिस भोकले मर्न नपरोस् र एउटा नागरिकको एउटा जिम्मेवारी पनि हो, एउटा दायित्व पनि हो भनेर हामीले यो अभियान सुरु गरेका थियौँ।
10,000लाई खाना खुवाउनुको लागि चान्चुने विषय होइन यो चाहिँ, तर यसरी म्यानेज गर्नुभयो।
साँच्चै
आर्थिक अवस्था आर्थिक नै हो आखिर अन्तमा त आर्थिक चाहिँ कसरी जुटाउनु भयो, यो फन्ड कहाँ कहाँबाट जुट्यो?
मैले यो विषयमा तपाईँले जुन सोधिदिनु भयो त्यसको लागि धन्यवाद व्यक्त गर्न चाहन्छु। म कुनै उद्योगपति, कुनै आर्थिक रूपमा समृद्ध र आर्थिक रूपमा भरिपूर्ण भएको व्यक्ति होइन। म पनि नुवाकोट जिल्लाबाट सामाजिक कार्यमा लाग्दै आफ्नो पेसा व्यवसायमा नै आबद्ध हुँदै अगाडि बढिरहेको एउटा युवा र राजनीति पनि सक्रिय रूपमा गरेको छु, सामाजिक कार्य पनि मेरो सक्रिय रूपमा चाहिँ विगत 15-18 वर्षदेखि म निरन्तर रूपमा लागेको छु। तर आर्थिक रूपमा म काहीँ कतैबाट चाहिँ तपाईँको सहयोगको अपेक्षा भन्दा पनि यतिखेर मैले जे सक्छु त्यो गर्नुपर्छ र मैले सकेको गर्छु भनेर मैले सुरुवात गरेँ। म एउटा व्यवसायी पनि हो। मैले यतिखेरको अवस्थामा 2-4 लाख रुपियाँ दाम जसरी पनि म्यानेज गरेर यो कार्य गर्दाखेरि यो महापुण्य कार्य पनि हो। कोही मानिसको प्राण धान्नु भनेको एउटा पोको खाना तपाईँको एउटा प्याकिङ गरेर तपाईँ एउटा पानी र खानाले उहाँको प्राण, एउटा नागरिकको, एउटा महानुभावको प्राण धानिन्छ भने त्यो गर्नुपर्छ भन्ने भित्र अन्तरात्मादेखि आयो र पैसा म्यानेज म्यानेज त काम सुरु गरेपछि हुँदो रहेछ, तपाईँको सकिँदो रहेछ। राम्रो काम गरिसकेपछि भगवान्ले पनि साथ सपोर्ट भरोसा हुँदो रहेछ। पहिला सुरुवात गर्ने समयमा चाहिँ कसरी गर्ने होला भन्ने अलिकति मनमा डर त्रास पनि हुन्थ्यो, समय पनि त्यस्तै थियो। तर गर्दै गइसकेपछि 4-5 दिनपछि चाहिँ दैनिक 35-40 हजारको चाहिँ सेरोफेरोमा चाहिँ हाम्रो आर्थिक हामीलाई एक दिन बराबरको चाहिँ खर्च लाग्थ्यो भने र हामी 4-5 दिनसम्म हामी निरन्तर रूपमा गर्दै गइसकेपछि राष्ट्रिय मिडियाहरू लगायतका सामाजिक व्यक्तित्वहरूले यो कार्यक्रमको सराहनीय छ, राम्रो छ, एकदम स्वागतयोग्य काम गर्नुभयो, हाम्रो तर्फबाट पनि हामी केही सहयोग गर्छौँ भनेर तपाईँको कार्यक्रम स्थलमै आएर चाहिँ मेरो सर्कलका मेरा भाइ साथीहरू, मेरा इष्टमित्र, शुभचिन्तक लगायत विभिन्न सङ्घ संस्थामा आबद्ध भएका सामाजिक मनका धनी व्यक्तिहरूले मलाई केही आर्थिक सहयोग पनि गर्नुभयो। त्यो सहयोगी हातप्रति म नमन व्यक्त गर्न चाहन्छु र त्यो कार्यक्रममा सहयोग गर्ने सबै महानुभावहरूलाई हामीले चाहिँ सम्मान पत्र पनि दियौँ। त्यो सँगसँगै हामीले चाहिँ उहाँहरूलाई चाहिँ धन्यवाद पनि ज्ञापन व्यक्त गऱ्यौँ र उठेका रकम कलमहरूको हिसाब किताब चाहिँ अभिलेख राखेर हामीले समापन गर्ने दिन बेलुका कार्यक्रम समापन गरिसकेपछि, खानाको कार्यक्रम समापन गरिसकेपछि हामीले चाहिँ पत्रकार सम्मेलन गरेर सार्वजनिक ठाउँमा गरेका काम सार्वजनिक रूपमै हिसाब किताब पनि केही सहयोगीदाताहरूले गरेका, भाइ साथीहरूले गरेका कहाँ कति खर्च भयो भनेर हामीले अभिलेख सहितको सार्वजनिक गऱ्यौँ।
कति खर्च भएछ त्यो 10,000 ठ्याक्कै?
हामीले करिब हाम्रो 5,75,000 भन्दा माथि र मैले ठ्याक्कै 2-4 हजार तलमाथि हुनसक्छ, मैले त्यो अभिलेख राखेको छु। करिब हाम्रो बिपी स्टडी सर्कलले लगभग 80-85 हजारको रेसियोमा चाहिँ खर्च हामीलाई नपुग भएछ। ठुलो धनराशि तपाईँको 5,75,000 जति चाहिँ तपाईँको यही संस्था सुपर माउन्ट एभरेस्ट यातायात व्यवसाय सङ्घको म अध्यक्ष पनि थिएँ। यो संस्थाले एक दिनको खानाको पैसा लाग्ने सम्पूर्ण यो संस्थाले बिहोर्यो। अनि यस्तै गरी नेपाल प्रजातान्त्रिक यातायात व्यवसायी सङ्घले एक दिनको खानाको सहयोग गर्नुभयो। अनि यस्तै यस्तै गरी चाहिँ हामीले गरेका काममा सहभागी जनाई हौसला प्रदान गरी दाताहरूले सबै ठाउँबाट चाहिँ सहयोग आयो र पैसा पनि हामीलाई आर्थिक रूपमा पनि सानो पैसा होइन, यो लकडाउनको बेलामा एउटा व्यक्तिले चाहिँ 5,000 10,000 यस्तै व्यवसायी सामाजिक प्रतिभाका धनी व्यक्तिहरूले पनि सहयोग चाहिँ मलाई विश्वास गरेर यो वास्तवमा राम्रै काम हो। सुमनजीको अभियान, यो निःशुल्क खानाको अभियान, देश सङ्कटमा छ, नागरिकहरू भोका पेट कोही पनि नपरुन् भन्ने अभियान, यो राम्रो अभियान भनेर सबैबाट चाहिँ सहयोग, देश विदेशबाट सहयोग मिल्यो।
तर एउटा कुरा नि, पछिल्लो समय सुवनजी, यो खाना खुवाउने सामाजिक काम गर्नेलाई चाहिँ फेसनको रूपमा भनौँ न, ट्रेन्डको रूपमा चर्चामा आउनुको लागि गरिने क्रियाकलापको रूपमा पछिल्लो समय विकृत हुँदै गएको पनि देखिन्छ। र यसरी गइराख्दाखेरि कतै तपाईँहरू पनि आफू चर्चामा आउनलाई त्यो गर्नुभएको हो कि भन्ने आशंका कतिपयको सोचाइ परेको हुनसक्छ। के भन्नुहुन्छ यसमा चाहिँ? यो चर्चामा आउनकै लागि गरिन्छ या के रहेछ अन्तर आत्मादेखि भन्नुपर्दा चाहिँ?
समाजमा विभिन्न थरीका मानिसहरू हुन्छन्। कोही सकारात्मक सोचले फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। देशलाई अप्ठ्यारो परेको छ, निषेधाज्ञा छ, देश लकडाउनमा छ, मानिसहरू चाहिँ बाहिर निस्किन सक्ने अवस्था छैन, पुलिसले चाहिँ भाटा हानेको अवस्था छ। तर तैपनि कुनै सङ्घ संस्थाले केही खानेकुराहरू दिएर प्राण धान्न सकिन्छ कि भनेर एउटा नागरिक, एउटा मानवहरूमा चाहिँ त्यो किसिमको चाहिँ समय थियो। आफ्नो ज्यान आफै बाजी राखेर घरमा 92-95 वर्षको हजुरआमा, बुढा बाआमा छोडेर, परिवार छोडेर, बालबच्चा छोडेर सडकमा आएर त्यो परिस्थितिमा आफूले पकेटबाट झिकेर विभिन्न साथीहरूको यो कार्यक्रमको चाहिँ सुरुवात गर्ने समय पकेटबाट झिकेर यो अभियान चलाए। तर तपाईँले भनेको कुरो कहाँनिर म सहमत छु भने यस्ता अभियानमा आफूलाई हाइलाइटमा ल्याउनको निमित्त, आफू चाहिँ अभियानकर्ता बन्नको निमित्त केही मानिसहरूले आफ्नो निस्वार्थलाई राखेर चाहिँ तपाईँको चाहिँ कार्यक्रमहरू कुनै ठाउँमा भएका होला, त्यो गलत छ। तर राम्रो काम गर्ने मान्छेलाई सबै ठाउँबाट सहयोग, भरोसा, सद्भाव चाहिँ कुनै पनि मानिसले त्यो नेगेटिभ रूपमा चाहिँ यो कार्यक्रमलाई बुझेन। सबैले देश विदेशका साथीहरू र नेपाली जनताबाट चाहिँ यो एकदम सराहनीय काम छ, राम्रो काम छ र मैले दिएका पैसाहरू, लिएका पैसाहरू, खाद्यान्न सहयोगका सबै मैले सामाजिक सञ्चार मार्फत राखेको छु। इमान्दारी तरिकाले भोलिका दिनमा खोज्दाखेरि पनि त्यो अभिलेख मसँग छ। त्यस कारणले गर्दा नराम्रो मान्छेको म पछि लाग्न म जरुरी ठान्दिनँ। तर मैले राम्रो काम गर्ने हो, कर्म गर्ने हो, सत्कर्म गर्ने हो, सद्बुद्धि गरेर सत्कर्म बाटोमा अगाडि बढ्ने हो। मेरो आफ्नो चाहिँ मनमा त्यो लाग्छ। हेर्नुहोस्,
अब खाना वितरण सँगसँगै अरू पनि सामाजिक काम गरिराख्नु भएको छ। तपाईँले यसो सरसर्ती भन्नुपर्दा चाहिँ के के सामाजिक काम गर्नुभयो?
विगत म 15-18 वर्षदेखि नेपाली काङ्ग्रेसमा सक्रिय राजनीति गर्छु। म नुवाकोटबाट, नुवाकोट मेरो सूर्यगढी गाउँपालिका वार्ड नम्बर 4 मेरो जन्मघर हो। म काठमाडौँमा विभिन्न पेसामा आबद्ध रही अहिले काठमाडौँ लोलाङमा मेरो बसोबास छ। तर म हरेक महिनामा 5-10 पल्ट नुवाकोट जाने आउने र यस्तै सामाजिक कामहरूमा हिँड्छु। र मैले अहिलेको स्थिति, यो विषम परिस्थितिमा काठमाडौँको नयाँ बसपार्क माछापोखरीबाट खानाको अभियान समापनसँगै हामीले अनाथालय जो 42-45 जना बालबच्चाहरूले यो निषेधाज्ञाको कारणले उहाँहरूलाई सहयोग नजुटेर एकदम परिस्थिति जटिल बनेको अवस्थामा त्यहाँबाट चाहिँ त्यो जुन समितिले त्यहाँको सङ्घका सरहरूले सम्पर्क गर्नुभयो, यो त अभियान तपाईँले चलाइरहनु भएको रहेछ, हामीलाई पनि केही सहयोग गरिदिनु पर्यो भन्ने कुरा हाम्रो नेता, नेपाली काङ्ग्रेसको युवा नेता, उहाँ त म प्रभावशाली युवा नेता भन्छु, सशक्त रूपमा उहाँ सक्रिय, आफ्नो ज्यानलाई बाजी राखेर अस्ति भर्खरै हजुरको चाहिँ हृदयघात रोगबाट चाहिँ उहाँ ग्रस्त भएका नेता, उहाँ घाइते नेता, अहिले डाक्टरको सल्लाह अनुसार चाहिँ हस्पिटलमा बाट डिस्चार्ज गरेर घरमा रेस्ट गरेर बस्नुपर्ने नेता, यो अभियान गर्नुपर्छ, तिमीहरूले गर, म साथमा छु भनेर हामीलाई हौसला दिने नेताको मैले नाम बिर्सिनु हुँदैन। भूपेन्द्र जङ साईज्यूले त्यहाँ पनि त्यो अनाथालयमा केही गरौँ बिपी स्टडी सर्कलले भनेर भन्नुभयो। हामीले त्यहाँ खाद्य सामग्रीहरू विभिन्न आइटमका सामग्रीहरूलाई त्यहाँ वितरण गरेँ। अब त्यस्तै गरी अब देशमा चाहिँ कोरोनापछि अर्को ठुलो विपद आइपर्यो। हेर्नुहोस्, नेपाली जनतालाई अर्को कोरोनाले त दबदबाब, भूकम्पपछि कोरोना, कोरोनापछि तपाईँको अर्को असार 1 गतेको जुन वर्षाको कारणले ठुलो मात्रामा चाहिँ सिन्धुपाल्चोकको चाहिँ भूभागहरू छेदविच्छेद भए। त्यो छेदविच्छेद भएको भूभागमा म नुवाकोटको हुँदै गर्दा सिन्धुपाल्चोकको त्यहाँ दाजुभाइ दिदीबहिनीहरूलाई दुख्दै गर्दाखेरि मलाई पनि दुख्न पर्छ, म आफूलाई पनि त्यो एउटा चाहिँ भित्र अन्तरात्मादेखि त्यो दुःख मेरो आफ्नै दुःख हो भनेर म चाहिँ त्यहाँ पुगेँ। भूपेन्द्र जङ साईको नेतृत्वमा हामी त्यहाँ पुग्यौँ र हामीले त्यहाँ जस्तापातासहित खाद्यान्नहरू भूपेन्द्र जङ साई त दुई दुईपल्ट पुग्नुभयो र अझै पनि त्यहाँको स्थानीय जनताहरूको माग अनुसार हामीले जे सहयोग गर्न सक्छौँ त्यो सहयोग गर्ने प्रतिबद्धता पनि हामीले जनाएका छौँ। एउटा राजनीतिसँगै यो राजनीति भने त यो समय परिवेश अनुसार गर्ने कुराहरू रह्यो, तर राजनीतिभन्दा माथि चाहिँ सामाजिक कार्य नै सबैभन्दा ठुलो कुरो हो भन्ने मलाई लाग्छ।
पछिल्लो समय यसरी सामाजिक काममा घुमिनु भएको छ। अब राजनीतिक कुरातर्फ लाग्दाखेरि अब तपाईँ एउटा युवा सशक्त युवा हुनुहुन्छ। नेपाली काङ्ग्रेसमा हुन त यो एउटा भनौँ उखान जस्तै भइसकेको छ, युवा युवा भन्दा भन्दै कपालै फुलिसक्यो, युवा कहिलेसम्म युवा नेता रहने भन्ने कुरा पनि रहन्छ, तर कहिले पनि पालो आउँदैन शीर्षस्थ स्थानमा पुग्ने। क्षमता हुँदा हुँदै पनि नपुगेका धेरै त्यत्तिकै बुढो हुनु परेको धेरै उदाहरणहरू छन् होइन काङ्ग्रेसमा त। तर तपाईँ जस्ता युवाहरू काङ्ग्रेसको राजनीतिमा घुमिनु भएको छ, महाधिवेशन नजिकै आएको छ, यसलाई कसरी हेर्नुभएको छ?
मलाई साँच्चीकै यो 14औं महाधिवेशनले नेपाली काङ्ग्रेस एउटा रूपान्तरित काङ्ग्रेस, परिमार्जित काङ्ग्रेस र युवाहरूको भावना समेटिन सक्छ भन्ने मलाई विश्वास छ। 14औं महाधिवेशनको अहिले देशैभरि चलपल छ। अहिले नेपाली काङ्ग्रेसले एकदम राम्रो काम गरेको छ। जो कार्यकर्ताहरू क्रियाशील हुने कार्यकर्तालाई चाहिँ 12औं महाधिवेशन 13औं महाधिवेशनमा क्रियाशील चाहिँ ठाउँ ठाउँ जिल्लाहरूमा दिन सकेको थिएन। अहिले 14औं महाधिवेशनमा ठ्याक्कै 100 क्रियाशील भएको ठाउँ 200 डबल भएको छ, दोब्बर चाहिँ क्रियाशील भएको छ। त्यस कारणले गर्दाखेरि अहिले समग्र काङ्ग्रेसमा चाहिँ युवाहरूको सशक्त भूमिकाको सँगै अहिले महाधिवेशनबाट काङ्ग्रेसको नेतृत्व चाहिँ 40% भन्दा बढी चाहिँ युवाहरूले नेतृत्व गर्नेछन्, त्यसमा म विश्वास छु। र पहिलाको जस्तो नेताहरूको त्यो दासी प्रथा, नेताले भनेकै गर्नुपर्ने, अहिलेको युवाहरू, अहिलेका महाधिवेशन आउने, महाधिवेशनमा भाग लिने युवाहरू, क्रियाशील भएका युवाहरू त्यस्तो छैन। सबै आफ्नो पेसा व्यवसायसँगै नेपाली काङ्ग्रेस पार्टीका कार्यकर्ता फेरि क्रियाशील भएका नेता कार्यकर्ताहरू फेरि आफै व्यवसाय गर्नुपर्छ, रोजगारीमा लाग्नुपर्छ भन्ने सिद्धान्तको नेता कार्यकर्ता पनि छन्। हेर्नुहोस्, त्यो कारणले गर्दा नेताले काहीँ कतै त्यो लोभ लालचा स्वार्थ देखाएर भोट लिने जुन नेपाली राजनीतिमा त्यो छ, त्यसले नै प्रभाव पार्ला जस्तो मलाई लाग्दैन। त्यस कारणले गर्दाखेरि अबको नेतृत्व युवाहरूले लिनुपर्छ। युवाहरूको जोस, बुढाहरूको होस।
होइन, यो त विगतमा पनि भन्दै आएको हो, तर व्यवहारमा लास्ट अन्तत लास्टमा त त्यही बुढापाका बाहेक अरूलाई त समर्थन गर्ने अवस्थै नरहने भयो त युवाहरूको त के आँट नभएको हो?
हेर्नुहोस्, यो विषयमा म के भन्न चाहन्छु भने यो युवाहरूकै कमजोरी छ। जो काङ्ग्रेसमा युवाहरू भनेर चाहिँ यहाँ चर्चित नेताहरू जो युवा टिम छ, ती नेताहरूले अहिलेसम्म 14 महाधिवेशनमा अहिले पार्टीका श्रद्धेय नेता पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यूको घोषणा भइसक्यो, म यो पार्टीलाई ठुलो पार्टी बनाउँछु, मेरो अब नेतृत्व आवश्यक छ यो पार्टीलाई, फेरि एकपल्ट फेरि म सभापतिको क्यान्डिडेट हुँ भनेर उहाँले भन्दै गर्दाखेरि वरिष्ठ नेता रामचन्द्र पौडेलले म धेरैपल्ट दुःख गरेको छु, दुःख गरेको वरिष्ठताको आधारमा पनि मैले एकपल्ट सभापतिमा आज आकाङ्क्षा राखेको छु भन्ने कुरा उहाँले गरिरहनु भएको छ। त्यस्तै डाक्टर शेखर कोइरालाले देशैभरि मेरो निकटता छ भनेर उहाँले उम्मेदवार घोषणा गर्नुभएको छ। अर्को डाक्टर रामशरण महतले चाहिँ मैले एउटा विश्वबाट चाहिँ सम्मानित एउटा अर्थमन्त्रीको रूपमा पनि अवार्ड पाएको व्यक्ति, मैले देशको अर्थतन्त्रलाई ठुलो एउटा चाहिँ यो किसिमको चाहिँ एउटा त्याग गरेको छु। मेरो आफ्नो अर्थनीतिको कारणले, खुला बजार नीतिको कारणले आज देशमा अर्थतन्त्र ढुकुटी बलियो हुने त नेपाली काङ्ग्रेसको सिद्धान्त एकपल्ट म पनि सभापति लड्छु उहाँले भनिरहनु भएको छ। यसै गरी अर्जुन नरसिंह केसी लगायतका नेताहरू सबै नेताहरूले सभापति घोषणा गर्नुभयो।
त्यसो त दर्जन बढी छ।
तर युवा नेता एकजना व्यक्तिले अहिलेसम्म तपाईँ सभापतिको क्यान्डिडेट भनेर घोषणा गर्नुभएको छ छैन। महामन्त्री, सहमहामन्त्री भन्दा युवाहरू हामी परिवर्तन चाहन्छौँ, काङ्ग्रेस चाहिँ युवाहरूको नेतृत्व हुनपर्छ भन्ने युवाहरू चाहिँ किन त्यो वरिष्ठ नेताहरूकै पछाडि टिममा बसेर तपाईँको आफू उम्मेदवार, महामन्त्री, सहमहामन्त्री, अन्य पार्टीका केन्द्रीय सदस्य भनेर उहाँहरू किन बस्नु भएको छ? त्यो प्रश्न म काङ्ग्रेसको युवा नेतृत्वलाई सोध्न चाहन्छु। उहाँहरूले यदि नेपाली काङ्ग्रेस साँच्चीकै युवामय बनाउने हो भने उहाँहरू नेतृत्व लिन चाहनु पर्यो, उहाँले क्यान्डिडेट घोषणा गर्नु पर्यो। सबै युवाहरूको चाहिँ मनोमस्तिष्क र मानसपटलमा यदि उहाँहरू साँच्चीकै युवा नेता र युवाहरूलाई स्थापित गर्न चाहनुहुन्छ भने उहाँले उम्मेदवार घोषणा गर्नुपर्छ। भने म चाहिँ के चाहन्छु भने युवा उमेरले युवा होइन, उमेरले युवा भएर उसको सक्रियता छैन, क्षमता छैन, तपाईँको आफूले गर्ने कार्यहरू चाहिँ लोकप्रिय छैन भने त्यो युवा भएर पनि काम लागेन। हेर्नुहोस्, तर उमेरले ऊ 70 वर्ष छ, उमेरले 75 वर्ष छ, 65 वर्ष छ, 50 नागेको छ र त्यो नेतामा चाहिँ सक्रिय रूपमा राजनीतिलाई चाहिँ तपाईँ नेतृत्व सम्हाल्न सक्ने, इच्छा शक्ति राख्ने, जोस जाँगर राख्ने, पार्टीमा चाहिँ पार्टीका कार्यकर्ताहरूको भावना, जनता र देशको एउटा जिम्मेवारी सम्हाल्छु भन्ने उहाँसँग सक्रियता र योगदानको गर्ने हो भने तपाईँको चाहिँ त्यसलाई वृद्ध, त्यसलाई बुढेसकाल लागेको र चाहिँ त्यो चाहिँ भन्न मिल्दैन। उहाँको सक्रियतालाई नै मान्ने हो हामीले।
अब म युवाहरूले भन्ने गरिन्छ कि काङ्ग्रेसमा चाहिँ गुट अनुसार यो गुटकै पछि गुटमै युवाहरू आबद्ध भएको कारणले युवाहरू पछाडि परेको पनि भन्ने गरिन्छ। अब गुट बिना कुनै पनि युवाको राजनीति अगाडि नबढ्ने रहेछ। अर्को कुरो आर्थिक हिसाबले पनि त्यति मजबुत नभएको अवस्थाले पनि आँट नभएको हो कि, अथवा गुटले साथ नदिएर आँट नभएको हो कि, या युवाहरूलाई चाहिँ तिमीहरू फुच्चे युवा फुच्चे नेता, हामी युवा भनेर बुढा नेताहरूले भनेर पो हो कि, के लाग्छ तपाईँलाई?
युवाहरूमा आफैमा युवाहरूले जो आफ्नो राजनीतिलाई मात्रै स्थापित गर्नको निमित्त, आफ्नो व्यक्तिगत स्वार्थको निमित्त मात्रै युवाहरूको चाहिँ त्यो भूमिका भएको कारणले गर्दाखेरि यहाँ लोकप्रिय नेताको नाम लिने हो भने दर्जनौँ लोकप्रिय नेताहरू छन्। त ती नेताहरूले काङ्ग्रेसमा खेल्न पर्ने भूमिका खेलेको अवस्था देख्न पाइएन। अब 14औं महाधिवेशनबाट मलाई लाग्छ देशैभरि चाहिँ तपाईँको युवा सक्रिय कार्यकर्ताहरू चाहिँ महाधिवेशन प्रतिनिधि आउँछ। ती महाधिवेशन प्रतिनिधि त्यो जुन नेतृत्व केन्द्रीय कार्य समिति चुन्ने, प्रदेश कार्य समिति चुन्ने नेपाली काङ्ग्रेस सक्रिय कार्यकर्ता नेताहरू कसैको लोभ लालचा उसमा मलाई पर्लान् जस्तो लाग्दैन। सही नेतृत्व, सही काङ्ग्रेसको जिम्मेवारी सम्हाल्न सक्ने, पार्टी हाँक्न सक्ने, पार्टी नेतृत्व गर्न सक्ने अब नेता नेपाली काङ्ग्रेस चुन्न आवश्यक पनि छ। र म सम्पूर्ण नेपाली काङ्ग्रेसका सक्रिय कार्यकर्ता नेताहरूप्रति साँच्चीकै नेपाली कांग्रेस यो देशको ठुलो शक्तिशाली पार्टी, पुरानो पार्टी, जनताले विश्वास गरेको पार्टी, जनताको विश्वास जितेको पार्टी, लोकतान्त्रिक पार्टी, बीपीका आदर्श सपना, बीपीका चाहिँ ऊ बोकेको पार्टी, शक्तिशाली पार्टी हो। हेर्नुहोस्, बीपीका नाउँबाट चाहिँ बीपी भन्दा साथ हामी नेपाली कांग्रेस भनेर बुझ्छौँ। हेर्नुहोस्, बीपीका पहिला उद्देश्य, सपना, उहाँको आदर्श, उहाँको नीतिलाई आज नेपाली कांग्रेसले के साँच्चीकै त्यो भित्र रहेर चाहिँ काम गर्न सकेको छ? छैन। त्यस कारणले गर्दाखेरि म चाहिँ भन्न चाहन्छु, कुनै पनि नेतालाई मैले ऊ गुट त्यो गुट भन्दा पनि नेताका उसमा छायामा रहेर बोल्ने भन्दा नि साँच्चीकै नेपाली कांग्रेसले अब यो देशलाई अहिले लोकतन्त्र यत्रो लोकतन्त्रको निमित्त नेपाली कांग्रेसले कत्रो भूमिका खेल्यो, संविधान ल्याउने संविधान पिता सुशील कोइरालाज्यूलाई म सम्झिन चाहन्छु। उहाँले कस्तो विषम परिस्थितिमा चाहिँ संविधान घोषणा गर्नुभयो। 2 दिन रोकिदिनुहोस्, 1 दिन रोकिदिनु, 24 घन्टा रोकिदिनुहोस्, 2 घन्टा रोकिदिनुहोस् भन्दाखेरि विदेशीहरूको चलखेल रहँदा उहाँलाई रोक्न खोज्दा खोज्दै पनि उहाँले घोषणा गर्नु संविधान। लगभग 7 दशक, 6 दशक, 65 वर्ष, 70 वर्ष चाहिँ रोकिएको संविधान चाहिँ नेपाली कांग्रेसको नेतृत्वमा तिनै तहको निर्वाचन जो स्थानीय निर्वाचन, त्यो संविधानमा भएका निर्वाचनहरू चाहिँ नेपाली कांग्रेसको श्रद्धेय सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यूले तिनै तहको निर्वाचन हुन सक्दैन, कांग्रेसले गर्न सक्दैन भन्दाखेरि हामी कांग्रेस पार्टी, लोकतान्त्रिक पार्टी, प्रजातान्त्रिक पार्टी, हामी बरु हार स्वीकार्छौँ, तर देश एउटा ट्र्याकमा जानुपर्छ। आज लोकतन्त्र कति केमा त हामी हेर्नुहोस् यहाँ भ्रष्टाचारभन्दा कम्युनिस्ट शासन आइसकेपछि यो देशमा समृद्ध नेपाल सुखी नेपाली भनेको नारा आज कहाँ छ? कहीँ छ? त्यो नारामा मात्रै सीमित भयो देश। अहिले चाहिँ समग्र रूपमा चाहिँ नेपाली जनता चाहिँ अहिले भावविह्वल भएको अवस्था छ। एकतिर कोरोनाले हानिरहेको छ, अर्कोतिर बाढी पहिरो र भारी वर्षाको कारणले गर्दाखेरि ठाउँ ठाउँमा चाहिँ छेदविच्छेद भएको अवस्था छ। राज्य मौन छ, अन्धो छ। सरकार बनाउने, मन्त्री बनाउने, सांसद बनाउने, नियुक्ति गर्ने र संवैधानिक अङ्गहरूमा पदपूर्ति गर्ने र भागबन्दामा मात्रै, भ्रष्टाचारमा मात्रै लिप्त छ। राज्य कहीँ देख्न सक्नुहुन्छ? तर हामी जस्ता नागरिक, हामी जस्ता सचेतक नागरिक, हामी जस्ता युवा र सामाजिक रूपमा सक्रिय रूपमा काम गर्ने मान्छेको हिसाबले म के भन्न चाहन्छु नि, राज्य गहन हुन पनि आवश्यकता छ र नेपाली कांग्रेस पनि लोकतन्त्रलाई बचाउनको निमित्त यो जुन खतरा छ अहिले लोकतन्त्रमाथि जुन खतरा छ, अहिले विभिन्न मिडियाकर्मीहरूलाई लगाएको सिन्डिकेट, यातायात व्यवसायीलाई लगाएको सिन्डिकेट, यातायात व्यवसायीलाई चाहिँ लगाएको सिन्डिकेट, जो मन्त्रीहरू ती आफै सिन्डिकेटमा परिसके, ती आफै सिद्धिसके।
अब त्यो विषयमा फेरि हामी गफगाफ गरौँला, फेरि कुराकानी गरौँला।
हेर्नुहोस्,
अब मलाई लाग्छ तपाईँको व्यक्तिगत राजनीतिक तर्फ तपाईँ नुवाकोटबाट राजनीति गर्दै हुन्छ, एउटा सशक्त युवा, तपाईँको भूमिका के रहन्छ? यो महाधिवेशन, जिल्ला अधिवेशन हुँदैछन्, यसमा चाहिँ तपाईँ के आँट्नु भएको छ? तपाईँ चाहिँ अब अरू युवालाई मात्रै अगाडि जानुपर्छ भन्नुहुन्छ कि तपाईँ आफू पनि नेतृत्वमा आउनुहुन्छ?
नुवाकोटबाट मैले लामो समयदेखि म सक्रिय रूपमा नेपाली कांग्रेसबाट राजनीति सक्रिय रूपमा आफ्नो भूमिका निर्वाह गरिरहेको छु। समग्र नुवाकोटको स्थिति तपाईँलाई भन्नुपर्दा हामीले 64 सालमा पनि यो पहाडी यो भूगोल अनुसारको एउटा निर्वाचन क्षेत्र 2 नम्बर क्षेत्र डाक्टर रामशरण महतले जित्नुभयो। त्यो सँगसँगै 70 सालमा हामीले चुनाव त्यहाँ नुवाकोट जिल्ला काङ्ग्रेसको किल्ला भनेर हामी बनाउन सफल भएको थियौँ। अब पार्टी अहिले नेपाली कांग्रेस नुवाकोटमा तपाईँको चाहिँ उम्मेदवारहरू चाहिँ धेरै नेताहरूले आफूलाई उम्मेदवारको रूपमा अगाडि बढाउनु भएको छ। समग्र रूपमा म एउटा तरुण दलबाट पनि सक्रिय राजनीति गरेको कारणले नुवाकोट तरुण दल के चाहन्छ भने पार्टी नेतृत्व सही ढङ्गबाट चलोस् र युवाहरूले जुन दुःख गरेका छन्, पार्टीमा योगदान पुर्याएका छन्, आफ्ना सब परिवार छोडेर सक्रिय रूपमा राजनीतिमा जुन त्याग पुर्याएका छन्, शक्ति सामर्थ्य भएका बौद्धिक वर्गका पार्टी नेतृत्व गर्न सक्ने युवाहरू जो छन्, जो युवाहरूकै अभिभावक, जो बाउकाकाका उमेर समूहका मानिसहरूको राय सल्लाह सुझावमा अब नेतृत्व नुवाकोटबाट युवाहरूको बढी मात्रामा चाहिँ म नेतृत्व चाहन्छु। त्यो
तपाईँको चाहिँ केमा रहन्छ दाबी अब?
मैले अहिले यही मा दाबी रहन्छ भनेर मैले साथीहरूसँग सल्लाह नगरिकन मलाई आवश्यक कुन ठाउँमा जाँदाखेरि मैले पार्टीलाई त्याग गर्न सक्छु, कुन उम्मेदवार कुन उसमा उम्मेदवार बन्दाखेरि म आफूलाई चाहिँ साथीहरूको साथ समर्थन मिल्छ, म साथीहरूकै टिमबाट सल्लाह सुझाव लिएर मैले उम्मेदवार यो ठाउँमा चाहिँ हुन्छु, मलाई यो ठाउँमा सहयोग गर्नु पर्यो, म पार्टीमा निरन्तर काम गरेको छु। म यही पार्टीमा लाग्दै गर्दाखेरि मलाई 2070 सालमा माओवादीको साङ्घातिक हमला भयो। त्यो हमलाले मेरो जीवन झनै झनै म यो संसारमा यसरी जीवित रहन्छु भन्ने म आफूलाई पनि लाग्ने थिएन र मलाई त्यो संसारमा नयाँ जीवन पाउँदै गर्दा बाहिर आउँदै गर्दाखेरि 17 दिन जति म आइसियुमा जीवन र मरणसँग थिएँ। म 33 दिन हस्पिटल बसेँ। त्यो हस्पिटलपछि नयाँ जीवन पाएर म अझै सक्रिय रूपमा नेपाली काङ्ग्रेसबाट राजनीति गरेँ। मेरो राजनीति र मेरो सामाजिक गतिविधिलाई मन नपराउने र सक्रिय रूपमा समाज र आफ्नो जिल्लाको लागि आफ्नो गाउँको लागि केही गर्न खोज्दाखेरि चाहिँ विपक्षी दलमा आस्था राख्ने, अर्को पार्टीमा आस्था राख्ने माओवादीका केही झुन्डा समूहहरूले, आतङ्ककारी समूहहरूले मलाई बालाजुको यातायात अफिसबाटै, यो अफिस बालाजुमा थियो यातायातको अफिस, त्यो अफिसबाट चाहिँ मलाई अफिसबाटै अफिस समयमा बाहिर लगेर 100-150 जनाको जमातले मलाई चाहिँ कारवाही सुरु भयो, हमला गरियो र म त्यही घटनास्थलमा बेहोस अवस्थामा रहेँ। त्यसपछि मलाई जनमैत्री लग्यो। जनमैत्रीमा
तपाईँले चाहिँ काङ्ग्रेसकै राजनीति गरेकै कारणले त्यस्तो गरियो।
काङ्ग्रेसकै राजनीति गरेकै कारणले समाजमा सक्रिय रूपमा भूमिका जहिले पनि निर्वाह गर्ने, कोही दिनदुखी विपन्न वर्गका मानिसहरूलाई हस्पिटल पर्दा होस्, कुनै ठाउँमा अप्ठ्यारो स्थितिमा होस्, विदेशमा गएका अल्पत्र परेका ज्यान गुमाएका व्यक्तिहरूको लागि न्यायको लागि लड्ने, गाउँ समाजमा समस्या परेका व्यक्तिहरूको जहिलेको लागि पनि न्यायको लागि लड्ने, सधैँभरि यो न्यायको लागि लड्ने, देश र जनताको लागि केही गर्ने मानिसहरूप्रति चाहिँ अलिकति समाजबाट चाहिँ केही वर्गका मानिसहरूले, केही अन्य पार्टीमा आस्था राख्ने व्यक्तिहरूले मप्रति आक्रमण गरे। तर त्यो दिनहरू सम्झिँदाखेरि म आज यो ठाउँमा बसेर तपाईँको मिडियामा बोल्दै गर्दाखेरि म त्यो दिन सम्झिँदाखेरि मलाई अलिक भावुक पनि भएँ। म साँच्चीकै मैले त्यो हस्पिटलबाट निस्किँदै गर्दाखेरि चाहिँ अब अझै पनि म सक्रिय रूपमा म अगाडि बढ्नुपर्छ। मलाई रिस गर्ने मान्छेहरूलाई मैले तिनलाई व्यवस्था गर्दै मेरो कार्यप्रति र मेरो कर्मप्रति चाहिँ म अगाडि बढ्नुपर्छ भनेर म निरन्तर रूपमा आज 8 वर्ष भयो, 70बाट 8-9 वर्ष भयो, म निरन्तर रूपमा पार्टीमा पनि छु। पार्टीभन्दा माथि चाहिँ मलाई समाजसेवा लाग्छ। समाजसेवासँगै एउटा आस्था विचार पार्टीमा छ, पार्टीमा पनि काम गरिरहेको छु। त्यही नै हो।
अब जिल्लामा पनि अब चुनावको रौनक त थपियो होला, अधिवेशनको कहिलेदेखि घुमिनुहुन्छ, जिल्लातिर कहिलेदेखि जानुहुन्छ?
मैले अब प्लान, अब वास्तवमा हामीले यो बीपी स्टडी सर्कलको अझै पनि केही हामीले यहाँ गर्नुपर्ने कामहरू 2-4 दिन कामहरू छन्। आज तपाईँको करिब 19 गते भयो जस्तो लाग्छ मलाई, असारको 19 गते या 20 गते, आज कति गते हो आज 19 जस्तो लाग्छ। तपाईँको त्यसपछि म 2-4 दिन केही यहाँ खाद्यान्न लगायतका सामग्रीहरू, स्वास्थ्य सामग्रीहरू चाहिँ हामीले ठाउँ ठाउँमा पठाउन लागिरहेका छौँ। नेपाली काङ्ग्रेसका नेता भूपेन्द्र जङ साईले चाहिँ कर्णाली प्रदेशमा चाहिँ सबै जिल्लाहरूमा उहाँले स्वास्थ्य सामग्री दिँदै हुनुहुन्छ र केही जिल्लाहरूमा म आफै नै नेतृत्वमा चाहिँ मेरो आफ्नै जिल्ला गाउँपालिका स्थानीय तहमा आवश्यकता अनुसार त्यहाँ पनि मैले स्वास्थ्य सामग्री पठाउन लागिरहेको छु। 2-4 दिनभित्रमा म चाहिँ अब जिल्लामा सक्रिय रूपमा त्यहाँका भाइ साथीहरूसँग, राजनीति कार्यकर्ता नेताहरूसँग भेटघाट गरेर स्वच्छ छवि भएका इमान्दारी, त्यागी र पार्टीलाई निष्ठापूर्वक निस्वार्थ भावनाले सहयोग गर्ने, अप्ठ्यारो स्थितिमा पार्टीको निमित्त पार्टीले आह्वान गरेको कार्यक्रममा आह्वान गरेका ठाउँहरूमा चाहिँ आफ्नो त्याग दिएका नेता कार्यकर्ताहरू नेतृत्वमा आउनको लागि नुवाकोटमा म सक्रिय रहन्छु।
अब अन्तमा जाँदा जाँदै थप कुराकानी त हामी पछि गर्दै गरौँला। अहिले हामीले अधिवेशनलाई नै, महाधिवेशन र अधिवेशनलाई नै केन्द्रबिन्दुमा राखेर कुराकानी गऱ्यौँ र अन्तमा जाँदा जाँदै के भन्नुहुन्छ?
वास्तवमा तपाईँले जुन मलाई अवसर दिनुभयो, मेरो काम मैले गरेको यो महापुण्य अभियानमा तपाईँले थाहा भएर तपाईँको जुन मिडियाले पनि मलाई एक किसिमको चाहिँ तपाईँसँग केही कुराकानी गर्ने जुन अवसर जो मिलाइदिनु भयो त्यसप्रति म यो मिडियाप्रति म आभार व्यक्त गर्न चाहन्छु। म जीवनभर राजनीतिसँगै समाजसेवालाई मैले पहिलो प्राथमिकता दिन्छु। समाजसेवा नै धर्म हो, सेवा नै धर्म हो। यस्ता धार्मिक कामहरू र दिनदुखी र विपन्न वर्गका मानिसहरूलाई म एउटा नागरिक र म एउटा सामाजिक कार्यमा रुचि राख्ने एउटा व्यक्तिको हिसाबले म निरन्तर रूपमा आफ्नो कर्म, आफ्नो उसप्रति, जिम्मेवारीप्रति म जहिले पनि सक्रिय भएर लाग्छु। र समग्र यो 14औं महाधिवेशनमा नेपाली काङ्ग्रेसले एउटा राम्रो नेतृत्व छनौट गर्न सकोस् र भावी नेपाली काङ्ग्रेसलाई एउटा हाँक्न सक्ने सक्षम नेतृत्व चाहिँ चुनिन सकोस् र जति पनि देश विदेशमा रहेका नेपाली दाजुभाइहरूलाई आफ्नै देशमा काम गरेर खान सक्ने एउटा पार्टीले नेतृत्व तहमा छनौट भइसकेपछि पार्टीको त्यो गतिविधि गर्न सक्ने र आफ्नो देशलाई एउटा समृद्ध बनाउन सक्ने उद्योग धन्दा कल कारखाना लगायतका विभिन्न हाम्रो कृषि क्षेत्र, हाम्रो कृषि एउटा चाहिँ भूगोलको हिसाबले पनि अत्यन्त स्रोतको धनी देश भनिन्छ। विभिन्न अवसरहरू नेपालमा चाहिँ छ। यसलाई चाहिँ प्रमोट गरेर यसलाई चाहिँ अलिकति उद्योगमा चाहिँ परिणत गरेर युवाहरू चाहिँ यही देशमा चाहिँ केही आफ्नै माटोमा, यही आफ्नै नेपाली भूमिमा केही काम गर्न सक्ने वातावरण नेपाली अरू पार्टी कसैले बनाउँदैन, यो नेपाली कांग्रेसले बनाउन सक्छ। अब नेपाली कांग्रेसको नेतृत्व आउने नेतृत्व चाहिँ देशलाई माया गर्ने, नेपाली जनतालाई माया गर्ने र समग्र पार्टीको हितमा र देशको हितमा काम गर्न सक्ने नेतृत्व आओस् भन्न चाहन्छु।
हुन्छ, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।